नुहाइ धुवाइ गरिसकेँ, अब कपडा सपडा लगाउनु पर्छ, त्यसपछि काममा जाने हो। हल्का हल्का जाडो छ, त्यति जाडो त छैन यतातिर, जाडो कम भइसक्यो, धेरै कम भइसक्यो जाडो चाहिँ। ल गाइज, म चाहिँ काममा जाँदाखेरि देखाउँछु। हेलो गाइज, अब हामी चाहिँ काममा जान थाल्यौँ गाइजहरू। टक्क तेल सेल लगाएर, हल्का लुगा सुगा लगाएर हामी चाहिँ काममा जान थाल्यौँ। आउन हो भाइ छिटो, कता गयो भाइ? भाइले चाहिँ भित्र के गर्दैछ, अब लुगा सुगा लगाउँदै होला। म चाहिँ लाग्छु बाटोतिर। हाम्रो कामसाम गर्नुपर्छ हामीले, के गर्ने। आयो भाइ पनि, अब भाइ ढोका सोका बन्द गर्दा रहेछ, ताला साला लगाएर कोही चोर नपसोस् भनेर चाहिँ। ए हाम्रो ठाउँ चाहिँ यस्तो छ खतम एकदम। गाडी साडी बनाउने यताउता गर्ने। आउँदैछ भाइ उताबाट टक्क ज्याकेट स्याकेट लगाएर, अब बाटोमा देखाउँछु जाँदै गर्दा। फाइनली हामी चाहिँ काममा अब रोडमा पुगिसक्यौँ। भाइ चाहिँ अगाडि अगाडि हिँड्दैछ, म चाहिँ पछाडि पछाडि छु। हाम्रो रेगुलर जाने बाटो चाहिँ यही हो, सर्व हिँडेर ऊ त्यो 5 मिनटको बाटो। हामी चाहिँ अहिले 10 बजे गयौँ भनेपछि साँझको सिधै 10 बजे राति 12 घन्टा काम हुन्छ हाम्रो। अब सिधै साँझ हो हामी त आउने, टक्क खानासाना खाने उतै होटलतिर, होटलमा हामी चाहिँ काम गर्ने। खानासाना खाएर टक्क रुममा सुत्न आउने हो हामीले चाहिँ। के हो के भन्दैछ भाइले?
गेस्ट हाउसको म्यानेजर।
अनि के गर्ने साथीहरू, काम गर्नु पर्यो गाइस। आज चाहिँ यो चाहिँ मैले धेरै दिनपछिको भिडियो हो मेरो, लगभग लगभग धेरै भइसक्यो नबनाएको।
त्यहाँनिर झेल गेस्ट हाउसमा होला सायद म्यानेजरको कमी।
आजको भ्लग चाहिँ यति नै हो हाम्रो। अब हामी छुट्टिन लाग्यौँ। तपाईँहरू चाहिँ हामीलाई लाइक, सब्सक्राइब अनि भिडियोमा यसो कमेन्ट समेन्ट गरिदिनु होला। Bye bye guys.